नमस्कार सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई फेरि श्रीमद् देवीभागवत् महापुराण महाज्ञान यज्ञको अष्टम अनि नवम भाग देखाउन गइरहेको छु है। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला हस्। अनि हाम्रो दिदी बुहारीहरूले चाहिँ है लाखबत्तीको तयारी गर्दैछ। लाखबत्तीको लागि यहाँनिर सलेदोमा चाहिँ यो तिलको तेल हो, तिलको तेल सलेदोमा मजासँगले डुबाएर चाहिँ रेडी गर्दैछ है। अनि अहिले हामीले लाखबत्ती चाहिँ यहाँनिर ल्याएर चाहिँ बाल्नेछौँ। अनि अब हामी सबैजना माथि बाह्रगोलाइदेखि क्यान्डल बोकेर हामी मन्दिरतर्फ आउनेछौँ। यो क्यान्डल मार्च चाहिँ के को लागि भनेर सायद हजुरहरूले सोच्नुहुन्छ होला है, भन्नुहुन्छ होला। हामीलाई चाहिँ महागुरुजीहरूले भन्नुभएको थियो कि बाह्रगोलाइदेखि हामीले सबैजनाले चाहिँ क्यान्डल मार्च गरेर चाहिँ हामी मन्दिरसम्म आउने। यति बेला हामीले भगवान्को नाम जपेर जय जयकार गर्दै साथैमा हाम्रो गाउँघरमा पनि है जति पनि हो मृत्यु भएर जानुभएको छ है, उहाँहरूको आत्मा शान्तिको लागि पनि हामीले यो जय जयकार गर्दै चाहिँ हामी सबैजना भक्तजनहरूले चाहिँ है उहाँहरूको जय जयकार गर्दै चाहिँ हामी मन्दिरतर्फ आइरहेको है।
हरि ओम। ल अब इष्टदेवतानां नमस्कारः।
र अब यहाँ चाहिँ लाखबत्तीको लागि पण्डित गुरुजीहरूले पूजा सुरु गर्नुभयो।
हामी अब हातमा चन्दन, अक्षता, पुष्प लिएर आफूले जानेको हजुरहरूले पनि प्रार्थना जहाँ रहनु भएको छ त्यहीँबाट पनि प्रार्थना गर्न सक्नुहुनेछ।
आज चाहिँ श्रीमद् देवीभागवत् महापुराणको है जागरणको रात हो।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। हरि ओम। भद्रं कर्म च विजजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमतानि गर्भधमात्मनिकेन मानयति कस्तनः सशस्तसखः सुभद्रिकाङ्कां पीलवासिनीं। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु, निर्विघ्नमस्तु, निर्विघ्नमस्तु। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक बालचन्द्रो गजानन द्वादशैतानि नाम।
त्यो दियो ननिभाइ नि माथिबाट अलग्गै।
ल अब बिस्तारै एक साइडबाट हजुरहरूले जलाउने अनि सबैजनाले अलिअलि गर्दै है छेउछेउबाट पालैपिलो गरेर जुत्ता चप्पल लगाएर हुँदैन। अनि तपाईँहरूको समीपमा भएको फुल यही वेदीको छेउछेउमा अर्पण गरिदिनुहोस् ल। हरि ओम। अब पहिलाले हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् भूमिगुं सर्वतस्पृत्वा ततिष्ठतसाङ्गुलम् पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भव्यम् अमृतत्वशेषानो जलं येन तिरोहति। सुन्नु न, सबैजनाले सल्काउनु सम्भव भएन भने हजुरहरूले प्रार्थना गरेर
अब हामी सबैजनाले चाहिँ है लाखबत्ती बाल्न स्टार्ट गऱ्यौँ।
ढोक्दा पनि हुन्छ ल।
यसरी ठुलो ठुलो पुराण है पूजातिर चाहिँ यसरी नै लाखबत्तीहरू बाल्छ है। एकदमै खुसी लाग्छ मलाई चाहिँ यस्तो बत्तीहरू बाल्न पाउँदा है। साथैमा अब आरतीको थाली है हामीले घर घरबाट ल्याएर आएको। अब आरती स्टार्ट भयो है। हामीले आफ्नो घर देवी देवता कुलहरू सबै सम्झेर चाहिँ हामीले आरती गाउँदैछौँ।
परब्रह्मा परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। जगत जननी दुर्गा माता को। तुम करुणा के सागर, तुम पालन करता, स्वामी तुम पालन
साथैमा श्रीमद् देवीभागवत् महापुराण नवह ज्ञान यज्ञको पूर्ण आहुति 3 तारिक है सरस्वती पूजाको दिन नै परेको हुनाले गर्दा सरस्वती पूजा पनि मनाइने अनि आज सरस्वती माताको सन्ध्या पनि जगाइरहेको छ। हस्, अब यसमा नै है दोस्रो भाग पनि मैले जोडेको छु। श्रीमद् देवीभागवत् महापुराण महाज्ञान यज्ञको है पूर्ण आहुतिको पनि मैले भिडियो स्टार्ट गरिसकेको छु है। अनि आज सरस्वती पूजाको पनि साथैमा श्रीमद् देवीभागवत् महापुराण महाज्ञान यज्ञको पूर्ण आहुति पनि है हजुरहरूले अन्तिमसम्म हेर्नुहोला हस्।
यो भव सिन्धु तर्यो। ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे।
कसैलाई पनि रोग कष्ट दुःख र दारिद्रताले जीवनमा कहिले पनि स्पर्श नगरोस्। सबैले आँटेको ताकेको हाँकेको सम्पूर्ण कामनाहरू विद्याकी अधिष्ठात्री भगवती सरस्वतीले परिपूर्ण गरिदिउन् भन्दै सरस्वती पूजनको शुभकामना पनि हजुरहरूप्रति टक्र्याउँदै भगवती सरस्वतीलाई पनि वन्दना गर्दै प्रार्थना गर्दै आज हामी स्वयं सरस्वती स्वरूपा भगवतीको कथा श्रवण गर्नेछौँ। आज नवम दिवस, नवम दिवसको अन्तिम कथा श्रवण गर्नको लागि हामी सबै समुपस्थित भइसकेका छौँ। यत्र तत्र सर्वत्रबाट आउनुहुने समादरणीय भक्तजनहरूलाई यस पावनमय पुण्यमय पवित्रमय कथा मण्डपमा सर्वप्रथम हार्दिक स्वागत एवं अभिनन्दन जनाउँदछु।
काफी है, काफी है। ओ मैया तेरी जय जयकार, ओ मैया तेरी जय जयकार, दिल में लगा तेरा दरबार, ओ मैया तेरी जय जयकार। दुनिया नजरे नजरे फेरे तो फेरे, तेरी नजर है मैया।
शेरावाली मैया की, सरस्वती मैया की, नवदुर्गा भवानी माता की। यसको दिवाकालीन सत्रमा हामी सबैजना समुपस्थित भइसकेका छौँ। श्रीमद् देवीभागवत महापुराणको कथाहरूलाई श्रवण गर्नको लागि र आज
गुणाय महात्मने व्यक्तव्यक्त स्वरूपाय ऋषिपतये नमः। ज्ञानार्घं मया दत्तं रमया सहित प्रभुः। अथ मन्त्रपुष्पाञ्जलिम्। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे धीमहि तन्नो रुद्र प्रचोदयात्। हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरि ओम महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरि ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरि ओम अञ्जनीसुताय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजाति। विद्यादायिनी सरस्वती माता की, विद्यादायिनी सरस्वती माता की, जगत जननी दुर्गा माता की, जगत जननी दुर्गा माता की, जगत जननी दुर्गा माता की। ओम हर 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 महादेव शंभो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। सर्वे।
यो हवनको जुन तिलक पाती छ, हाम्रो श्रद्धेय गुरुजीहरूको हातबाट तपाईँहरूलाई लगाइदिनु हुनेछ। त्यस पश्चात जो हाम्रो पुरानो कार्यक्रम रहेको छ त्यो हुनेछ।
प्रदान गरिरहेको छ र उहाँहरूलाई स्वागत तथा सम्मान जनाइरहेको छ। सबैले ताली बजाइदिनु होला, स्वागत गरिदिनु होला। उहाँ हुनुहुन्छ उपकथावाचक प्रवक्ता श्री राजेन्द्र कश्यप। यसरी नै अर्को यसरी नै हामीलाई यसै पूजा मण्डप अन्य कार्यक्रममा र सहयोग गरिदिनु हुने आचार्य, यज्ञ आचार्य श्री टिकाराम नेपाल, उहाँलाई पनि यो कार्यक्रम अगाडि यो कार्यक्रमको निम्ति म यहाँनिरबाट श्री पूर्णबहादुर रोका उहाँलाई निम्ताउँदछु र उहाँले अनुपस्थित भएको पूर्णबहादुर रोका यस उहाँको बाहुलीबाट यज्ञ आचार्य श्री टिकाराम नेपाललाई खदा तथा सबल यस्तै प्रकार अझ यसले उहाँलाई पनि हाम्रो कमिटी सन्तोष घिमिरे यज्ञ आचार्य उहाँलाई होला स्वागत गरिदिनु होला। उहाँको पनि मुख्य भूमिका रहेको छ। यस्तै प्रकारले क्रमशः यसै पूजा समारोहमा पूजा कार्यक्रममा चण्डी पाठ गरेर सहयोग पुर्याउनु चण्डी पाठक चण्डी पाठ गर्ने भीमप्रसाद भट्टराई गोर्खे टोपी तथा सवाल प्रदान गरी सम्मान जनाइरहेको। यस्तै प्रकारले सबै सबैलाई र अन्य कार्यक्रम गाएर पनि हामीलाई सहयोग यस पूजा समारोहलाई नै एउटा आनन्दमा दिलाउनु हुने भजन गायक श्री नरेन राई उहाँलाई पनि खदा उहाँको बाहुलीबाट भजन गायक अति नै लोकप्रिय कर्णमधुर स्वरले उहाँले 9 दिनसम्म भजन गाएर हामीलाई सबै सबै भक्तजनलाई आनन्दित र सारगर्भित बनाइदिनु भएको छ र उहाँलाई पनि सुस्वागत गरिरहेको छौँ। संस्था कलाकार श्री नरेश घिमिरेलाई प्रदान गरिरहेको छ। यो कार्यक्रम यथावत चलिरहेको छ र श्री नरेश घिमिरे जो पेनड्रमका कलाकार हुनुहुन्छ उहाँले पनि अति नै जनागरी फर्मबाट र शिक्षित उहाँलाई पनि उक्त सम्मान जनाउन हेतु यहाँ म जनाउनेछौँ। हाम्रो यस उहाँलाई यस पूजा सञ्चालन कमिटीका कोषाध्यक्ष श्री श्यामबहादुर तामाङको बाहुलीबाट श्री भाइ विजयमान राईलाई खदा अर्पण गरेर सम्मान जनाइरहेको छौँ। धन्यवाद।
र गुरुजनको हामीले 26 तारिकदेखि 3 तारिक आजसम्ममा चाहिँ 9 दिनको जो चाहिँ एउटा कथा वाचन कार्यक्रम राखेको थियो है। त्यसबाट हामीले धेरै ज्ञानहरू सिक्यौँ र धेरै ज्ञानहरू सिक्यौँ। अब तपाईँहरूले कति सिक्नुभयो, के गर्नुभयो, अस्ति गुरुजनले पनि भन्नुहुँदै थियो तपाईँहरूले कति एनालाइज गर्नुभयो, के गर्नुभयो है। म एउटा सानो तपाईँहरूलाई एउटा सानो कथा होइन, एउटा जुन चाहिँ मेरो मनमा लागेको कुरा प्रथम म भनेर चाहिँ म भोट अफ thanks दिन जानिरहेको छु। र विगत 30 वर्ष अगाडिको कुरो हो है। यो तल दबाई पानी स्कुल यहीँनिर जुन चाहिँ ग्राउन्ड भएको छ त्यहाँनिर साना साना लगभग लगभग 15-16 वर्षको 3जना भाइ बहिनीहरूले चाहिँ एउटा सत्सङ्ग राख्नुभएको थियो र सत्सङ्ग राख्नुभएको थियो। त्यस बेला सायद मेरो 20-21 वर्षको एज थियो र मलाई पनि दादा आइदिनुहोस् ल सत्सङ्ग सुन्नुको लागि भनेर भन्नुभएको थियो र म पनि त्यो सत्सङ्गमा गएँ। त्यहाँनिर राम्रा राम्रा कुराहरू भने, जो कुरो अब बिर्सिएँ भनौँ न होइन, जो कुरो जस्तै अहिले हामीले 9 दिन सुन्यौँ, फेरि अहिले कति त बिर्सिसक्यौँ, कसैकोमा पनि 100% बसेन, त्यो कुराहरू बिर्सिएँ। तर अन्तमा एउटा कुरो चाहिँ उहाँले भन्नुभयो, त्यो चाहिँ लाइफ टाइम अहिलेसम्म 30 वर्ष भयो मैले बिर्सिएको छैन। त्यो चाहिँ उहाँ गुरुजनले के भन्नुभयो भने चाहिँ हामी मानवमा चाहिँ तिनवटा स्वभाव हुन्छ अरे, तिनवटा स्वभाव हुन्छ। एउटा भन्नुभयो उहाँले चाल्नी स्वभाव, अर्को भन्नुभयो ओख्ली स्वभाव र अर्को भन्नुभयो नाङ्लो स्वभाव। र चाल्नी स्वभाव चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सबै चालेर राम्रो कुरो चाहिँ अर्को जग्गा पार्नुहुन्छ अरे र आफ्नोमा चाहिँ खालि त्यो मैला कुचेला भुस मात्रै राख्नुहुन्छ अरे है। र ओख्ली स्वभावले चाहिँ सबै नै काचा कुचुक, राम्रो नराम्रो सबै काचा कुचुक पार्नुहुन्छ अरे। र नाङ्लो स्वभावले चाहिँ के गर्नुहुन्छ भने मैला कुचेलादेखि लिएर भुसहरूदेखि सबै निफाल्नुहुन्छ र कनिकाहरू पनि साइड लगाएर राख्नुहुन्छ र राम्रो राम्रो जुन चाहिँ चाहिने चामलहरू हुन्छ त्यो मात्रै राख्नुहुन्छ अरे। र सम्पूर्णलाई अरूलाई पनि म कुच न कुच चाहिँ जस्तै अब दुईवटा बरु चाहिँ हेर्नुहोस्, त्यो जुन चाहिँ एउटा छ चाल्नी स्वभाव चाहिँ नभएर बरु ओख्ली भए पनि मोटामोटी त्यसो पनि बसिन्छ है। र अब 100% नाङ्लै हुनु त सकिँदैन होला है। र त्यसले गर्दा चाहिँ तपाईँहरूलाई पनि यो मेमोरी के त एउटा तपाईँहरूले पनि अलिकति एनालाइज गरोस्। यत्रो ठुलो हामीले प्रोग्राम गऱ्यौँ, यत्रो ठुलो गुरुजनहरू हामीसँग आउनुभयो र त्यसबाट त हामीले केही न केही चाहिँ सिक्नु पऱ्यो भन्ने चाहिँ मेरो पनि यो कुरा हो। र एउटा कुरो मैले यो पालिकोमा चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ अस्ति गुरुजनले सायद 28 तारिकको प्रोग्राममा होला भन्नुहुँदै थियो कि मान्छे अब जस्तै मान्छे भयो है, मान्छेको स्वभाव हुन्छ, अब टेम्पर देखाउनुहुन्छ, अहम देखाउनुहुन्छ, घमण्ड देखाउनुहुन्छ। जस्तै आज हामीले 9 दिनको पूजा लगायौँ, अब मैले गर्दा लगाएँ, मैले यस्तो गरेँ, मैले यो गरेँ, त्यो गरेँ। अब पूजाको विषयमा भनेको अन्य विषयमा पनि गाउँमा हुन्छ नि, समाजमा पनि यो गरेँ त्यो गरेँ, त्यस्तो अब अहम अहङ्कार घमण्ड देखाउने मान्छेहरू हुन्छ नि, उहाँको गति चाहिँ पानीको गति जस्तो हुन्छ भनेर भन्नुभयो। सधैँ ओह्रालै मात्रै बग्नुहुन्छ, पानी कहिल्यै उकालो बग्दैन। र त्यसकारण चाहिँ आज म तपाईँहरूले जतिले यहाँ सुनिरहनु भएको छ उहाँले पनि यो अहम अहङ्कार जुन चाहिँ को भावनाहरू छ नि, द्वेषको भावनाहरू, अब म हामी नभनेर म भन्ने जुन चाहिँ छ नि त्यो प्रवृत्तिलाई चाहिँ त्याग्नुपर्छ होला। यो 9 दिनको जुन चाहिँ पूजा छ त्यो चाहिँ सफल हुन्छ होला त्यसलाई त्याग्यो भने भन्ने चाहिँ म तपाईँहरूलाई निवेदन गर्दछु। र अब म आफ्नै ट्र्याकमा आउँदैछु र ट्र्याकमा आउँदाखेरि श्रद्धेय गुरुजी डाक्टर काशीनाथ खनालज्यू जो नक्सलबाडीबाट हुनुहुन्छ, साथै हामीसँग राजेन्द्र कश्यप आचार्य यहीँ हाम्रो छिमेकी लामाटाबाट हुनुहुन्छ। उहाँहरूले 9 दिनसम्म हामीलाई ज्ञान प्रवाहहरू गर्नुभयो है, ज्ञान प्रवाहहरू गर्नुभयो। त्यो ज्ञानहरू जो अमूल्य बानीहरू थियो उहाँहरूको, उहाँको वचनहरू जुन चाहिँ तरिका, हेर्नुहोस् म त तामाङ भएर अलिकति ठाडो ठाडो बोल्छु है, जुन चाहिँ उहाँले र पनि धेरै यो 9 दिनमा धेरै अलिकति ट्र्याकमा बोल्नु पनि सायद मलाई अलिअलि राम्रै ट्र्याकमा आएको जस्तो लाग्यो। नभए हामी अब स्वभावै तामाङ अलिकति ठाडै नै बोल्छ नि त हो, ओए आप्पा भन्ने त हो अब। अन्त त्यसले गर्दा चाहिँ त्यो बानीहरू पनि अलिकति ममा पनि चेन्ज आएको जस्तो चाहिँ लाग्यो। र यसरी उहाँहरूले हामीलाई यो 9 दिनको कार्यक्रममा हाम्रो निमन्त्रणामा आएर गरिदिनु भएकोमा हाम्रा दुवै कथावाचकहरूलाई पनि म हाम्रो कमिटीको तर्फबाट, सम्पूर्ण अर्गनाइजिङ कमिटी, मन्दिर सञ्चालन कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथमा अन्य गुरुजनहरू हुनुहुन्थ्यो जसले मन्त्रपाठहरू गर्नुभयो है, उहाँहरूलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। साथसाथमा हाम्रो भजन मण्डली सुमधुर गायनहरू दिएर है, यता हाम्रो गुरुजनले आफ्नो अमृत वचनबाट जुन चाहिँ हामीलाई सिकाउनु हुँदै थियो त्यसलाई नै फेरि मनोरञ्जनात्मक तर्फले है, एउटा इन्टरटेनमेन्टको तरिकाले उहाँले पनि हामीलाई धर्मतिर ढकेलिरहनु भएको थियो। र हाम्रो म्युजिक टिमहरू जो 4जना हुनुहुन्छ है, उहाँलाई पनि हामी पूजा कमिटी, सञ्चालन कमिटीको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र यसरी नै अब उहाँहरू बाहेक हाम्रो भक्तजनहरू हुनुहुन्थ्यो जसले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 25,000, 26,000, 50,000 दिएर यो पूजा सफल बनाउनुको लागि हामीलाई तन मन धन सबैले सहयोग गर्नुभयो। उहाँलाई पनि हामी आज पूजा कमिटीको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु र उहाँको पनि अझै उत्तरोत्तर प्रगति भइरहोस् भन्ने म भगवान्प्रति प्रार्थना गर्दछु। साथै हाम्रा कमिटीका सम्पूर्ण सदस्यहरू जसले विगत 1.5 महिनादेखि लगातार खटिरहनु भएको छ, उहाँ भलिन्टियर्सहरू भाइहरू हुनुहुन्छ र कमिटीका सम्पूर्ण एक्जिक्युटिभहरू हुनुहुन्छ, उहाँलाई पनि आज हाम्रो पूजा यति भव्य रूपमा भएकोमा सघाउनु भएको र तपाईँले यो गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। अनि हामीसँग पण्डाल प्रदान गर्नुहुने सुरज गुरुङ, पङ्कज गुरुङज्यूलाई पनि यहाँबाट म धन्यवाद दिन चाहन्छु। साथै हामीलाई एक तरफ यता हामीलाई जुन चाहिँ यहाँनिर भगवानको ज्ञानहरू प्रवाह भइरहेको थियो भने हामीलाई भोजनको तृप्ति मेटाउनुको लागि बाहिर भोजनालयमा हामीलाई भण्डारा कार्यक्रमहरू पनि धेरै समाजहरूले गरिदिनु भएको थियो र उहाँको नामहरू पनि म उच्चारण गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। जसरी नै दबाईपानी बस्तीका कल्याण समाज, दबाईपानी बस्तीकै कोकोमेन्दो समाज, दबाईपानी बस्तीका मन उनल्याङ समाज, पोखरी धुरा तक्दा टी स्टेट समाज, कृष्ण मन्दिर लामाटा सिमाना कमिटी, हारगुहार समाज तक्दा बाक्सिङधुरा, अजम्बरी समाज तक्दा ढाँडगाउँ, तमु सहयोग तक्दा मालीधुरा, अनि यसरी नै इन्डिभिजुअलहरूले पनि हामीलाई भण्डारा कार्यक्रम गरिदिनु भएको थियो, जसको नाम छ सल्देन तामाङज्यू, पदम गुरुङ, सागर थापा। उहाँ सबैलाई हामी पूजा कमिटी, सञ्चालन कमिटीको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदै उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना भगवान्प्रति गर्दछौँ। अनि अन्तमा जुन चाहिँ ध्वनि प्रसारण, जुन चाहिँ यो म्यासेज, जुन चाहिँ यो म धन्यवाद कार्यक्रम दिइरहेको छु, वो प्रदान गर्नुहुने साउन्ड सिस्टमका भाइलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। अनि अन्तमा सम्पूर्ण ग्रामवासी, सम्पूर्ण समाजका व्यक्तिहरूलाई के अपिल गर्न चाहन्छु भने भोलि 4/2/2025 को दिन हाम्रो विसर्जन कार्यक्रम छ, पूजा विसर्जन कार्यक्रम छ र्याङ खोलामा, र त्यसको निम्ति पनि हामीले सम्पूर्णलाई गाडी घोडाहरूको व्यवस्था गरिदिएको छौँ र उहाँलाई पनि सादर आमन्त्रणा, इन्भिटेसन गर्न चाहन्छौँ। र यति भन्दै आज गुरुजन द्वयको अनुमति लिँदै यो धन्यवाद ज्ञापन कार्यक्रमलाई यहीँ शेष गर्दछु।
विसर्जन कार्यक्रमको निम्ति हामी तयार गर्नुपर्ने हुनेछ र उहाँलाई पनि धन्यवाद टक्राउँदा यहाँ चाँडै आइदिने अनुरोध गर्दछौँ। र यस अहिलेको लागि यो बेलुकी पख, बेलुकी साँझमा फेरि पनि र आज बसन्त पञ्चमी यानि सरस्वती माताको पनि आज पूजा आयोजना गर्ने पर्व परेको हुनाले यसै परिप्रेक्ष्यमा हामी सञ्चालन पूजा कमिटी तर्फबाट हामीले विशेष बेलुकीको भजन कीर्तनको व्यवस्था कार्यक्रम।
र साथीहरू, म हजुरसँग क्षमा चाहन्छु कि मैले हजुरहरूलाई है हवन गरेको चाहिँ मैले देखाउन सकिनँ रहेछु र यसको लागि म मनबाट नै क्षमा चाहन्छु। धन्यवाद। र साथीहरू है, श्रीमद् देवीभागवत् महापुराण महाज्ञान यज्ञको आज पूर्ण आहुति पनि सकियो है। र गुरुजीहरूलाई धेरै धेरै धन्यवाद, आभार है। उहाँहरूले हामीहरूलाई यत्रो 9 दिनसम्म है पूजापाठ, ज्ञान, प्रवचन है सुनाउनु भयो र उहाँहरू पनि आज आफ्नो घरतर्फ लाग्नुहुँदैछ है। र गुरुजीहरूप्रति हामी एकदमै शिर झुकाई नमन अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। भन्दै मेरो यो भिडियोलाई पनि म यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद, बाई।